हरसि भीतिमशेषजन्तोः स्वस्थः स्मृता मतिमतीव शुभां ददासि। दारिद्र्यदुःखभयहारिणिका त्वदन्या सर्वोपकारकरणाय सदार्द्रचित्ता। नमस्कार, बीएमएचडी टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल कार्तिक 23 गते शनिबार, तदनुसार सन् 2019 नोभेम्बर 9 तारिक कार्तिक शुक्ल पक्ष द्वादशी तिथि, उत्तरा भाद्रपदा नक्षत्र हर्षण योग, कौलवकरण, आनन्द आदि योगमा धूम्र योग। आज चन्द्रमा मीन राशिमा रहने हुँदा उत्तर र पश्चिमको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि विशेष काम नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज शनि प्रदोष व्रत, विशेष गरी तपाईको जन्मकुण्डलीमा शनि ग्रहको खराब प्रभाव परेको छ भने यो चाहिँ शनि प्रदोष व्रत बस्नाले शनिजन्य विभिन्न प्रकारका अनिष्टहरू दूर हुनेछन्। तसर्थ राम्रोसँग यो शनि प्रदोष व्रत बस्नुहोस्। सूर्यादि नवग्रहहरू यहाँहरूको आजको दिन के भन्दछन् त हेरौँ त्यसको जानकारीतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि पठन पाठन मध्यम खालको रहेको छ। व्यापार व्यवसाय राम्रै रहेको अनुभूति हुनेछ तपाईँलाई। यात्रामा केही सकसको सामना गर्नुपर्ने देखिन्छ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ। साथीभाइहरू नजिकिने छन्। स्वास्थ्यको सम्बन्धमा पनि विचार पुर्याउनु पर्ने देखिन्छ। सन्तानबाट त्यति सन्तुष्टि नहोला। धार्मिक क्रियाकलापमा मन सरिक हुने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज विभिन्न प्रकारका आय आर्जनहरू हुनेछन्। मान सम्मान पनि वृद्धि हुनेछ। जग्गा जमिनको कारोबारमा केही विवादको सामना नगर्नु पर्ला भन्न सकिन्न। लेनदेनको कारोबारमा एकदम होस पुर्याउनु पर्ला। साथीभाइहरू टाढिन सक्छन्, विशेष विचार पुर्याउनु पर्ला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि तपाईमा एक प्रकारको जोस जाँगर बढेर जानेछ। दाम्पत्यमा केही खटपट भए तापनि तपाईँको विवेकपूर्ण सुझबुझ पूर्ण व्यवहारले गर्दा राम्रो हुनेछ। पछि अपराह्न पछाडि आफूले गरेका गल्तीहरू चाहिँ भनौँ एक प्रकारले महसुस गरेर त्यस्तो गल्ती नदोहोर्याउने एक प्रकारको प्रतिज्ञा पनि हुने देखिन्छ। विशेष गरी तपाईभित्रको प्रतिभा प्रस्फुटन गर्ने क्षेत्र पनि भेटिने देखिन्छ आज। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी यात्रामा सरिक भइनेछ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहनेछ। शत्रुहरू परास्त हुनेछन्। विद्याको क्षेत्र अब्बल रहेको छ। जग्गा जमिनको कारोबार अत्यन्त राम्रो हुने देखिन्छ। आँटसाहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ तपाईँको आज। दाजुभाइबाट भने त्यति फलिफाप नहुन सक्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विद्याको क्षेत्र मध्यम रहेको छ। शत्रुहरू जुर्मुराउन सक्छन्, होस पुर्याउनु पर्ला। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ। सन्तान सुखको पनि अत्यन्त राम्रो योग आइरहेको छ आज तपाईँको लागि। र विशेष गरी यात्रामा पनि सरिक भइनेछ। धर्मकर्ममा त्यति मन जाने देखिँदैन। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी मिष्टान्न भोजन हुने देखिन्छ। अनावश्यक खर्च पनि बढेर जानेछ। आय आर्जन प्रशस्त मात्रामा हुनेछ। आफूले गरेको कर्मको फलिफाप हुनेछ र कर्ममा पदोन्नति पनि हुने देखिन्छ। आज भाग्यले पनि तपाईँलाई साथ दिएको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि तपाईँको बोलीको प्रभाव राम्रो पर्ने देखिन्छ। पराक्रम पनि प्रशस्त मात्रामा बढेर गएको छ। दाजुभाइ दिदीबहिनीसितको सम्बन्ध सुमधुर रहेको छ। साथसाथै तपाईँले नयाँ वाहन जोड्ने योग पनि आइपरेको देखिन्छ आज। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि विशेष गरी आफूले गरेको कर्मको फल राम्रो रहेको अनुभव तपाईँलाई हुनेछ। भाग्यले पनि राम्ररी साथ दिनेछ। पेट सम्बन्धी केही समस्या नहोला भन्न सकिन्न। खानपानमा एकदम होस पुर्याउनु पर्ला तपाईँले। पति पत्नीको सम्बन्ध अत्यन्त सुमधुर रहेको छ। प्रेम मामिलामा भने होस पुर्याउनु पर्नेछ दर्शकवृन्द, किनकि तपाईँलाई आज घात पनि हुन सक्छ। यात्रामा होस पुर्याउनु पर्ला। धनुराशि। धनुराशि हुनेहरूका लागि आज तपाईँको बोलीको प्रभाव त्यति राम्रो पर्ने छैन। कुन ठाउँमा के बोल्नुपर्ने हो भन्ने विचार नगर्दा हुने आँटेका कामहरू अथवा बन्ने लागेका विभिन्न प्रकारका कर्मका फलहरू पनि बिग्रने देखिन्छ। त्यसमा एकदम सचेत बन्नुपर्नेछ।
पराक्रममा पनि केही कमी आउनेछ। साथीभाइहरू टाढिन सक्छन्, होस पुर्याउनु पर्ला। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी यात्रामा सरिक भइने देखिन्छ। वाहन चोर्ने योग पनि आइपरेको छ। पठन पाठनबाट विशेष फलिफाप हुने देखिन्छ। रोजगारको मामिलामा भने मन अलिकति तुलबुल तुलबुल नै रहेको छ, त्यति सन्तोष देखिँदैन दर्शकवृन्द। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी साथीभाइसितको राम्रो घनिष्ठता बढेर जानेछ। मन्त्र सिद्धिको योग पनि आज देखिन्छ दर्शकवृन्द। साथीभाइहरू प्रशस्त मात्रामा सहयोगी भाव लिएर अगाडि बढ्नेछन्। शत्रुहरू निमित्यान्न हुनेछन्। एकदम तपाईँको आफ्नो सकारात्मक सोचलाई अगाडि बढाउनुहोस्, झनै झनै राम्रो हुनेछ दिन। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज राशि स्वामी देवगुरु बृहस्पतिको प्रभावले तपाईमा पद प्रतिष्ठा बढेर जानेछ। मान सम्मान पनि मिल्ने देखिन्छ। आज पठन पाठन राम्रो रहेको छ। वैदेशिक यात्रा पनि अत्यन्त फलदायी हुने देखिन्छ। नयाँ कामको सुरुवात हुने देखिन्छ। तर तपाईँले गरे अनुसारको जस पाउन भने केही सकस पर्ने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह सुझाव छ भने तलको नम्बरमा प्रत्यक्ष दिन सक्नुहुनेछ। र विशेष तपाईँलाई आफ्नो जन्म कुण्डलीको बारेमा अर्थात् आफ्नो भूत भविष्य र वर्तमानको बारेमा विशेष केही जानकारी लिन चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गरेर प्रत्यक्ष लाभ लिन सक्नुहुनेछ। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्, मङ्गल होस्, कल्याण होस्।